जति पनि चुलाचुलीको श्रमदाताहरूप्रति एकदम म नमन भन्न चाहन्छु।
अवस्था कस्तो थियो त्योभन्दा अगाडिको अवस्था चाहिँ?
योभन्दा अवस्था चाहिँ एकदमै पानी पर्दाखेरि अर्का घरमा गएर सुत्नुपर्ने अवस्था, ढोका थुन्दिने।
पानी पर्दा अर्का घर जानु पर्ने।
ए ल बाजे के छ, कस्तो खुसी हुनुहुन्छ?
खुसी छु।
दाईहरूसँग तपाईँहरू सम्पूर्णसँग म जोडिन पाएँ, धेरै धेरै खुसी छु।
ल घरको चाबी हो।
ल चाबी
अब समय आफ्नो समय खेरो फालेर मैले दिन दुखेर सफर गरेर हिँडेको छु, त्योभन्दा म बेसी बोल्न चाहँदैन।
चुलाचुली गाउँपालिका वडा नम्बर 4 स्थित यो आइतबारे भन्ने ठाउँमा छु र मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको एउटा सानो घर छ। यो घरमा बस्नुहुने दुईजना आमा बुवा हुनुहुन्छ। उहाँहरू चाहिँ अत्यन्तै यो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूलाई बस्ने आवासको अत्यन्तै आवश्यकता र जसमा चाहिँ उहाँहरूले पानी पर्दा अर्काको घरमा आफ्नो कपडाहरू बोकेर भाग्नुपर्ने त्यो परिस्थिति थियो। अनि त्यो परिस्थिति हुँदाहुँदै यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू सँगसँगै केही सहयोगी खुसी लामा जस्ता टिकटक स्टार्सहरू, त्यस पछाडि अमृत राई, कुमार राई जस्ता सामाजिक अभियन्ता टिकटकमा सक्रिय रहनुभएका व्यक्तित्वहरूले सहयोग गरिसके पछाडि, सहयोग हात बढाउनु भइसके पछाडि अहिले यो घरको अवस्था यस्तो बनेको छ। उहाँहरूले मजाले इँटाको वाल लगाएर झ्याल मजाको बनाइदिएर चाहिँ उहाँहरूले घर यसरी बनाएर आज हस्तान्तरण गर्नु भएको छ। यो चाहिँ एउटा श्रमको एउटा क्रान्ति, श्रमले के हुन्छ भन्ने कुराहरूमा चाहिँ यो चाहिँ ज्वलन्त एउटा उदाहरण हो। र अब यहाँको ओपनिङ जति पनि भएको छ, यस्ता ठाउँहरूमा धेरै ठाउँहरूमा श्रम संस्कृति पार्टीले धेरै ठाउँहरूमा गरिब पीडित दुखीहरूको लागि सहयोग गरिरहेको अवस्थाहरू छ। सँगसँगै योभन्दा अगाडि चाहिँ टिकटक स्टार अमृत राई र कुमार राई धेरै ठाउँमा सहयोगको हातहरू बढाइरहनु भएको छ र यो अत्यन्तै सुन्दर पक्ष हो छ।
खुसी हुनुहुन्छ नि? यो त एउटा शर्त थियो क्या, त्यो शर्त पुरा गर्दैछु।
र आज एउटा फेरि पनि एउटा गरिबको आवासको व्यवस्था चाहिँ उहाँहरूले गर्नुभएको छ।
आएपछि पनि ढोका खोल्छु है।
यो काम स्थानीय सरकारले हेर्नुपर्ने हो, तर यहाँनिर आज श्रम संस्कृति पार्टी अथवा सामाजिक अभियन्ताले हेर्नु भएको छ र अब यो विषयमा उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
घर बाजेको घर बनाउँदै गर्दाखेरि आए गए विवरणहरू है, मलाई जम्मा जम्मी टिकटकबाट साथीभाइले रकम पठाइदिनु भएको 1,04,569 रुपियाँ रकम चाहिँ अब सामग्रीहरू किन्दै गर्दाखेरि ब्लक
यसो पछाएर मात्रै भित्र जाने, काटेर सबै नजाने।
यता आउनु।
550 पिस 31,900 र बलुवा गिटी ढुङ्गा गरेर 18,000, सिमेन्ट रड र अन्य सामग्रीहरू बेल्चा भयोदेखि लिएर सबै कुरो किन्नु पर्यो क्या त। त्यसले गर्दाखेरि चाहिँ 55,645 रुपियाँ र झ्याल र ढोका मात्रै भनेको चाहिँ 21,600 रुपियाँ लागेको छ। र रङ पेन्टिङ गर्दाखेरि 6,500। उहाँहरूले चाहिँ फेरि रङ पेन्टिङलाई चाहिँ मिस्त्रीहरूलाई कुनैलाई पनि खर्च दिएको छैन है। र अर्को कुरो के अरे यो मिस्त्री खर्च चाहिँ यो चाहिँ ढोकाहरू चाहिँ लाउनु पर्यो, यो अरू कुरो लाउनु पर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ एक्सेप्टै गर्नुपर्छ होइन, 3485 रुपियाँ। र अन्य खर्चहरू पनि धेरै भएको छ है।
अनि
अनि सहयोग हामीले यहाँनिर श्रमदाता र यो एउटा टिकटककोबाट होइन, र यसमा चाहिँ 1,04,000 रुपियाँ रकम, 4,569 रुपियाँ रकम उठेको, तर हाम्रो खर्च चाहिँ कति भयो भन्दाखेरि चाहिँ 1,37,130 रुपियाँ होइन। अरू चाहिँ होइन, प्लस हामी युएसबाट आउनुभएको छ खुसी चेली होइन, हामी दुईजना चेली माइतीले चाहिँ यो चाहिँ हामीले चाहिँ गरेका छौँ है त।
एकछिन ल। अनि त्यो अर्को कुरा हामीले छुटाउनै नहुने कुरा चाहिँ हामीले छुट्नु आँटेको कुरा चाहिँ धन्न यसमा पाप हुन्थ्यो। हाम्रो वडा नम्बर 4 वासी रबिन राईज्यूले चाहिँ वायरिङ गरिदिनु भएको छ। उहाँकै पैसाले चाहिँ सबै सामान खरिदेर गएर वायरिङ सामान गरेको छ। रबिन राईज्यूप्रति पनि एकदम नमन भन्न चाहन्छु। सागर थागोज्यूले चिसो यहाँ दिनुभएको छ। जस्तै सुदर्शन काकाहरूले 200 रुपियाँ दिनुभएको छ। अन्य नामहरू होइन, त्यस्तो नाम साथै छैन। र अमृत बोर्डिङले 3500 रुपियाँ दिनुभएको छ। र विनोद बुढाथोकीले पनि यहाँ काम गर्नेहरूलाई चाहिँ भनेर यसै ल भनेर दिनुभएको छ। र हाम्रो हर्क 2 नम्बर वडा सदस्यज्यूले पनि 1000-1500 को चिसो किनेर दिनुभएको छ। र आज खुसी चेलीको हातदेखि यो रिबिन काटिँदैछ। र अब के गर्नुपर्ने यहाँ?
अब उहाँले सुन्नु न, उहाँले रिबन काट्नुहुन्छ कि
ल अब हामी चाहिँ होइन हाम्रो खुसी चेलीकोबाट चाहिँ हामीले रिबन काट्दैछौँ अनि घर पनि हस्तान्तरण गर्दैछौँ। यति राम्रो संयोग मिलेको छ होइन।
यहाँ सुन्नु न, अमृत उहाँ नानीले रिबन काटेपछि तपाईँले यहीँ चाबी दिनु, अनि उहाँले यो कलश लिएर
हजुर के हो खुसी बहिनीले तानेर लान्छ
बहिनीले कलश लिएर हिँड्नुहुन्छ, तान्नु पर्दैन, कलश लिएर हिँड्नुहुन्छ।
के हो?
अनि चाबी चाहिँ आमाले खोल्नुहुन्छ।
ओके ल ओके, अब हामी चाहिँ यो बाजेको घर हस्तान्तरण गर्नको लागि चाहिँ हाम्रो रिबिन काटेर चाहिँ हाम्रो खुसी चेलीलाई चाहिँ होइन सहयोगले मिलेको छ।
होइन, चाबी यहीँ दिनु, चाबी यहीँ दिनु, चाबी यहीँ दिनु, यहीँ दिनु।
यस्तो चाहिँ हामीलाई अहिलेसम्म यत्रो सहयोग गर्यो, दुखी पीडितहरूलाई साथ सपोर्ट गर्यो, धेरैजनाको घरहरू बनाइयो होइन।
अनि उहाँले चाबी आफै खोल्नु।
तर अमेरिकाबाट चाहिँ यसरी चाहिँ सबभन्दा राम्रो सपोर्टर होइन, आज उहाँको हातबाट चाहिँ हामीले चाहिँ यो घर हस्तान्तरण गर्दैछौँ। ल
चाबी कहाँ छ?
ल
ल
चाबी कसलाई चाबी?
आमालाई, चाबी।
ल चाबी, चाबी, ल चाबी, ल घरको चाबी यो।
ल चाबी
अब नानीले यो लिएर जानुहुन्छ, आमाले चाबी ढोका खोल्नुहुन्छ,
अब घरमा यता लिएर आउनु। ल ढोका आउनु। खै बाजे,
हामी चाहिँ यो लिएर जाने।
तपाईँले चाबी खोल्नु। ल अब घर हामीले चाहिँ यसरी खुसी बहिनीले दियो बत्ती बोलेको छ, अनि यतापट्टि घर खोल्यो है।
ल घर खोली है, घर खोली है,
अब
घर खोली।
अनि अब भित्र उहाँहरूको माग कहाँ छ त्यहाँ राखिदिनु बस।
ल तपाईँहरूको माग कहाँ छ ल?
उहाँलाई अब जिम्मा दिएपछि आफ्नो यी बाजे, अब छोरी नातिहरूलाई आशीर्वाद दिनु त तपाईँले
हजुर, श्रमबाट मलाई सहयोग दिनुभयो, जसरी घर बनाइदिनु भयो, माथिबाट दिने हातलाई जसरी कामी जसरी जहिले तहिले जय जय हुनु परोस् म चाहन्छु।
र घर हस्तान्तरण गरिसकेपछि चाहिँ बाजे बोजू एकदम खुसी हुनुहुन्छ र उहाँहरूको पीडा चाहिँ हाम्रो खुसी बहिनीलाई सुनाउँदै हुनुहुन्छ। Thank you so much बाजे बोजूलाई पनि अनि खुसी चेलीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर।
र जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी दाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, अनि श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि प्रश्न चाहिँ जस्तो अमृत सर, यहाँनिर अहिले तपाईँहरूले घर बनाउनु भयो, हस्तान्तरण पनि गर्नुभयो होइन, अवस्था कस्तो थियो त्योभन्दा अगाडिको अवस्था चाहिँ?
हजुर, योभन्दा अवस्था चाहिँ एकदमै जस्तै पानी पर्दाखेरि अर्का घरमा गएर सुत्नुपर्ने अवस्था होइन।
पानी पर्दा अर्का घर अर्का घर जानु पर्ने
हजुर।
अनि मेरो सोचाइमा चाहिँ के छ भनेदेखि चुलाचुली 1 देखि वडा नम्बर 6 सम्म चाहिँ एउटा दुईवटा एउटा दुईवटा घर बनाउने हो। तर यो समयले चाहिँ अलिकति समयले चाहिँ खुसी बहिनीलाई पर्खेको रहेछ यो घरले होइन।
हो।
त्यो कारणले गर्दाखेरि जति पनि सहयोगी दाताहरू हुनुहुन्छ यो घर बनाउनुको लागि, निर्माण गर्नुको लागि साथ दिने मलाई र हाम्रो खुसी चेली पनि अमेरिकाबाट आउनुभएको छ होइन, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। आज पहिलोचोटि है यो मलाई देश विदेशबाट मलाई धेरैजना साथीभाइहरूले मलाई माया गरेर दुःखी पीडितहरूलाई सपोर्ट गर्नु है भनेर मलाई रकम पठाउनुहुन्छ होइन। र विदेशबाट चाहिँ देश विदेशबाट चाहिँ उहाँहरू आएर चाहिँ पहिलोचोटि चाहिँ यसरी चाहिँ उहाँहरू आउनु भएर चाहिँ मैले फर्स्टचोटि चाहिँ खुसी बहिनीको हातबाट चाहिँ संयोगले मिल्यो क्या यो घर।
योभन्दा अगाडि पनि हामीले खुसी म्याडमको विषयमा हामी सुन्थ्यौँ क्या, उहाँले धेरै आर्थिक रूपमा सहयोग गर्नुभएको, तपाईँले यहाँनिर भौतिक रूपमा अथवा तपाईँहरूको प्रेजेन्टमा यहाँनिर धेरै कामहरू हुन्थे। आज यो माहौल जुर्दै गर्दा चाहिँ नि तपाईँलाई कस्तो खालको एउटा खुसी हुन्छ नि, त्यो एउटा खुसी हुन्छ जुन चाहिँ
यो यस्तो खुसीको चाहिँ सीमा नै छैन। सबभन्दा पहिलो कुरो अब घर पनि ठिक्क निर्माण सक्नु अनि बहिनी पनि आइपुग्नु होइन, टुप्लोकै होइन, यो खुसीको मोहरै छैन क्या होइन, एकदम
हजुर, यो संयोग हो कि प्लानिङ हो भन्ने कुरा कि?
संयोग मात्रै हो, संयोगको कुनै पनि प्लानिङ होइन।
संयोगै हो नि। साँच्चै नै उहाँले खुसी बहिनीले मलाई चाहिँ होइन सरप्राइज दिन आइपुगेको हो क्या। मलाई थाहै थिएन, अब हिजोसम्म मलाई थाहै थिएन। अनि
अमेरिकाबाट यहाँ आउँदै गर्दा आफ्नै देशमा होइन यो खालको एउटा सहयोग गर्नु पाउँदा तपाईँलाई कस्तो खालको महसुस छ? जहाँ तपाईँले रिबिन काट्नुभयो, चाबी हस्तान्तरण भयो उहाँहरूलाई, कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। यो चाहिँ मेरो पहिलोचोटि पनि यसरी रिबन काट्नु पाएँ होइन।
ए,
अनि दाईहरूसँग तपाईँहरू सम्पूर्णसँग म जोडिन पाएँ, धेरै धेरै खुसी छु। अनि म जस्तै सबै साथीहरूले पनि देश विदेशबाट सहयोग गर्नुभएको छ दाईहरूलाई होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी भयो? जस्तो उहाँहरूले तपाईँलाई भन्नुभयो कि तपाईँहरूले उहाँहरूको अवस्था चाहिँ कसरी थाहा पाउनुभयो, समन्वय कसरी भयो तपाईँहरूको भन्ने?
मैले चाहिँ दाईहरूलाई चाहिँ मैले टिकटक मार्फतबाटै चिनेको हो।
चिनजान भयो।
ए हजुर
अनि उहाँहरूको काम देखेर चाहिँ मैले अगाडिदेखि नै अब्जर्भ गरिरहेको थिएँ होइन। अनि उहाँहरूको काम देखेर चाहिँ मलाई विश्वास भयो उहाँहरूको प्रति होइन।
हजुर
अनि त्यही भएर चाहिँ मैले चाहिँ जति सक्दो
हजुर।
अमेरिकामा हुँदाखेरि र यहाँनिर आइपुग्दा झन् विश्वास होला होइन, कस्तो भइरहेको छ।
धेरै धेरै धेरै
ल होइन, अब मलाई भन्दा पनि यता
ल यता यता कुमार सरतिर पनि होइन, तपाईँलाई पनि सोधेँ मैले, जस्तो यहाँनिर यो अवस्था त अब तपाईँहरू दाजुभाइ हुनुहुन्छ, धेरै समाजका लागि योगदान गर्नुभएको छ, ती दुखी पीडितहरूको लागि तपाईँहरू खम्बा बनेर उभिनुहुन्छ यो ठाउँमा।
हजुर
तर यो ठाउँमा स्थानीय सरकार पनि छ क्या, सरकारले पनि कैयौँ कदमहरू चाल्नुपर्ने हुन्छन्, उहाँहरूले त्यो कार्य पनि गरिरहेको हुन्छ, तर तपाईँहरू नै अगाडि चाहिँ किन बढ्नु भएको भन्ने कुरा पनि होला नि त।
स्थानीय सरकार छन्। अब यहीँ टाँसेको 6 लाख बराबरको बालमन्त्री खेलको अहिलेसम्म हिसाब देख्न सकेन। उहाँहरू खोलामा व्यस्त छन्, चुरेमा व्यस्त छन्, कोरिया पठाउनुमा व्यस्त छन्। अहिले 2 नम्बर वडाको एउटा कुनै के विक भाइ यस्तो गम्भीर अवस्थामा छ, घर भन्नु भने यस्तो बिजोको अवस्था, जीर्ण अवस्था थियो। अहिले पनि अब हाम्रो भाइ पनि हिजो उहाँको पुरो अपरेसन थियो, अब भाइ पनि अब पाहुनाको कारणले जानु पाएन।
हजुर।
भाइले पनि सहयोग गर्छु भनेर वचन दिएको छ, मेरो तर्फदेखि पनि सहयोग गरेको छु। र अरू त्यो त्यहाँको एउटा टिम रहेछ अमरचोक समूहलाई चाहिँ म धन्यवाद भन्छु। उहाँहरूको टिमदेखि अहिले हाल उपचार गरिरहेको छु। यस्तो बेलामा हिजो जनतालाई भर अभरमा म परेको बेलामा सहयोग गर्छु भनेर उहाँले मत लिएर जानुभयो, तर किन व्यवस्था गरेको त्यो मलाई थाहा छैन। यतिखेर अब यी अहिले केही समय पछाडि त्यहाँ हाम्रो दाउरे काकाको घर बनाइदिनु पनि म त्यहाँनिर अहिले चाहिँ यो सकेपछि त्यहाँ जानुपर्ने। त्यहाँ चाहिँ हेर्नुहोस् त, त्यहाँ बत्ती छैन भन्दा लाजै मर्दो हुन्छ होला।
बाजेको बत्ती छैन, लु भन्नुहोस् त, छोरा झुन्डेर मरेको, छोरी एउटा डिप्रेसन, अब त्यो भोग्नेलाई थाहा छ। अब यो के को रैला के को नाटक भन्छ। समयमा नि समाजमा नि मान्छेले 10 मिनट समय दिँदैन, तर हामी त होइन 10 मिनट दिँदैन, 365 दिनमा 300 दिन चाहिँ घरको काम नगरी होइन 65 दिन चाहिँ घरको काम गरेर 300 दिन समय दिँदा पनि मान्छेले नकारात्मक टिप्पणी गर्छ। हामीलाई भन्नु केही पनि छैन। तर चुलाचुली पालिकाभरि चाहिँ 1 देखि 6 सम्म कहाँ घर बनाउन आवश्यकता छ, कमजोर अवस्था भन्नुहोस्। सामाजिक सञ्जाल शक्ति सही तरिकाले चलायो भने सबैले सहयोग गर्दो रहेछ। हामीले जति पनि खुसी चेलीलाई धन्यवाद दिँदा कमी हुन्छ। अब यो त अब त्यहाँ हेर्नुहोस् त, वृद्धहरूलाई पनि पैसा, लुगा लत्ता कपडा उता मोरङ काठमाडौँ कति पठाइराख्नु भएको छ। अहिले पनि कुकुरहरूलाई रेबिसको सुई हान्नुभयो। हरेक कुरामा अदृश्य मात्रै भनौँ न, जति वर्णन गर्दा पनि कमी हुन्छ।
अब
र म के भन्न चाहन्छु भने जति पनि चुलाचुलीको श्रमदाताहरूप्रति एकदम म नमन भन्न चाहन्छु। र चुलाचुलीमा आवश्यकता परे अनुसार कहाँ घर बनाइदिनुपर्छ हामी दाजुभाइको टिमदेखि हामी गर्नेछौँ भनेर जानकारी गराउँदै म बिदा।
त्यो प्रतिबद्धता रह्यो। यता अमृत सर के भन्नुहुँदै थियो?
र खुसी बहिनी है, टिकटकमा नचिन्ने कमै मात्रै होला सायद होइन खुसीलाई है।
हजुर
र अर्को कुरो चाहिँ जति पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ नि खुसी बहिनीले, दुखी पीडितहरू क्या, यहाँ प्रत्येक मान्छे प्रत्येक दिन दुखीहरू उहाँलाई पछ्याइरहेको हुन्छ क्या, किनकि मैले थोरै पाउँछु होला, मैले पनि थोरै पाउँछु होला भनेर है। नेपालमा जति पनि दिन दुखीहरू छ नचिन्ने मान्छे छैन क्या खुसी बहिनीलाई, पोस्टरहरूदेखि लिएर सबैले चिन्छ है।
हजुर,
तर यहाँनिर यहाँ छ कि यति छ होइन, के भन्नु अब हजुरहरूलाई होइन, अहिले आलोचना पनि थोरै हुन्छ होइन।
आलोचना पनि हुन्छ नि हजुर, हजुरहरूलाई जस्तो धेरै
जस्तै मैले यो बाजेको घर बनाउँदै गर्दाखेरि पनि अब कति आलोचना हुन्छ, तर मैले वास्तवमा विवरण कतिखेर आउँछ भन्ने बारेमा सहयोगी दाताहरूले सोध्दैन। जो मान्छेले 1 रुपियाँ पैसा दिँदैन त्यसले सोधिरहेको हुन्छ कि आय बिहे कहिले आउँछ कहिले आउँछ भनेर है।
हो आलोचना हुन्छ। जस्तो अमृत सर तपाईँहरू जतिको मान्छे, कुमार सर जस्तो मान्छेहरूलाई चाहिँ धेरै सहयोग गर्नुहुन्छ उहाँ खुसी म्याडमहरू जस्तो मान्छेले होइन, तपाईँले चाहिँ यसलाई माई खाने भाँडो बनाउनु भयो पनि भन्छन् क्या, त्यस कारण यसलाई उहाँहरूलाई कस्तो खालको जवाब छ हजुर?
म यो बारेमा केही पनि भन्दिनँ। उहाँहरूले
फुलको आँखामै फुलकै संसार भन्दा भइगयो नि।
जो मान्छेहरूले साथीभाइहरूले सपोर्ट गर्नुभएको छ, जो जो मान्छेहरूले सपोर्ट गर्दा खुट्टा तानेर बसिराख्नु भएको छ, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् यो चोरबडाको गाउँमा होइन।
हजुर
चोरबडाको गाउँमा मात्रै नभएर पूर्वदेखि पश्चिम महाकालीसम्म मैले सपोर्ट गरेर हिँडेको छु होइन। त्योभन्दा बेसी अब मैले समय, आफ्नो समय खेरो फालेर मैले दिन दुखेर सपोर्ट गरेर हिँडेको छु। त्योभन्दा म बेसी म बोल्न चाहँदैन।
हुन्छ, हस्, धन्यवाद। त्यता आमा जस्तो आज घर नि प्राप्त गर्नुभयो, कस्तो लागेको छ?
राम्रो लागेछ, खुसी लागेछ।
खुसी लागेछ? पहिला पहिला त पानी पर्दा के हुन्थ्यो अवस्था?
पानी पर्दा त पानी पर्छ नि, भिजेको हुन्छ, भाग्नुपर्छ, घर जानुपर्छ,
भाग्नु पर्थ्यो, अर्का घर जानु पर्थ्यो। तर आज उहाँ अमृत सर जस्तो मान्छे, उहाँहरू म्याडम जस्तोले अनि कुमार सरहरूले जस्तो मान्छेले सहयोग गर्नु भएर यतिको घर बन्यो, खुसी हुनुहुन्छ।
भाइ जस्तो यति खुसी हुन्छ।
के भन्नुहुन्छ त उहाँहरू अगाडि हुनुहुन्छ?
जिन्दगी चल्छ नि अब त। ल अब एकछिन बाजे र बोजूलाई मेरो प्रतिबद्धता के छ भने ढोका थुन्दिने।
ए बाजे के छ, कस्तो खुसी हुनुहुन्छ उहाँहरू?
खुसी छु। मैले अघि जब प्रश्न राखेँ दशहरा नानीले सहयोग गर्नुभयो होइन, जहिले माथिबाट हातले दिएको उसलाई जय जय होस्, जहिलेसम्म उसलाई राम्रो होस् भनेर मैले आशीर्वाद दिन चाहन्छु।
ल आमाको हातबाट मिठाई खाउँ न हामी। ए एउटा दिनु न, ए एउटा दिनु न,
हस् हस्, पहिला चाहिँ भाग्नु पर्थ्यो पानी पर्दा, हुरी पानी आउँदा।
अलिअलि चाहिँ अब आँधीबेरी आयो भने चाहिँ त्यस्तै हुन्थ्यो।
ए हुन्छ, हस्, धन्यवाद है तपाईँहरूलाई। ल।
छिटो मिठो गर।